मर्निङ गाइजहरू, आज म नेपालीमा ब्लग बनाउँछु किनभने प्रायः जसो मलाई धेरै जस्तो नेपालीहरूले भने कि त नेपाली भएर हिन्दी बोल्छस्, त्यसैले हम त लाइक गर्दैन, सब्सक्राइब गर्दैन। ल ओके, आजदेखि म नेपाली बनाउँछु गाइज। ल तपाईँहरू सन्चो हुनुहुन्छ होइन? दुबई भएका आजमान, दुबई, सार्जा सबैजनालाई नमस्कार सबैजनालाई, किन अरूमा सब्सक्राइब गरिदिनु होला दिपेश छेत्री ब्लगरलाई। ओके ल, आजलाई म हेर्नुहोस् भ्युज, म नेपालीमा ब्लग बनाउँछु गाइज। ल आज म झुलुङ्गे पुलमा जानेछु गाइज। हेर्नुहोस् यो झुलुङ्गे पुल हो अजमानको, कस्तो भ्युज देखिया हेर्नुहोस्, बवाल देखिया भ्युज, बवाल देखिया भ्युज है, भ्युज बवाल देखिया। म तपाईँको लागि एउटा कन्टेन्ट लिएर आएको थिएँ, सानोतिनो ब्लग कन्टेन्ट भनेको एउटै हो। ओके गाइज, ल आज म नेपालीमा गाइज है, जति पनि मेरो दिदी बहिनी दाजु बहिनीहरू सबै, दिदी बहिनी दाजु बहिनी सबै अङ्कल आन्टी जति पनि दुबई अजमान सार्जामा बस्नुहुन्छ, मलाई सब्सक्राइब गर्नुहोस् दिपेश छेत्री ब्लगर। ओके, तपाईँको सपोर्ट पाएँ भने झन् राम्रो भिडियो बनाउँला गाइज। खासै बनाउन आउँदैन, ब्लगहरू स्टार्ट गर्दैछु बिस्तारै बिस्तारै। ओके गाइज, ल आज हेर्नुहोस् म पुलमा छु, बवाल भ्यू देखिया, कोही पनि छैन, आज म एक्लै छु यहाँ। साथी पनि रुममा गइसक्यो, सुतिसक्यो, हल्का फुल्का घुम्नु भन्थ्यो, आज घुम्न आइसकेको म। किनभने म अलिकति फास्ट बोल्छु, मेरो अलिकति भोइस बुझ्न गाह्रो होला, तर बुझिदिनु होला राम्रोसँग। हेर्नुहोस् भ्युज, बवाल देखिया भ्युज हेर्नुहोस्, कति प्यारो भ्युज देखायो बिहानको भ्यू। यो 6 बजे भ्यू, 6 बजे बिहानको भ्युज हो, बवाल देखियो नि हेर्नुहोस् कति बवाल देखियो। अनि म पनि बवाल देखेँ हेर्नुहोस् हो, बवाल देखेँ। ल हेर्नुहोस्, यस्तै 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 भिडियोहरू तपाईँलाई लिएर आउँछु। ओके, मलाई सब्सक्राइब गर्नु नबिर्सिनु होला। दिपक छेत्री ब्लगर गाइस। ल म नेपालबाट हो र म हिन्दी ब्लग बनाउँछु, त्यसैले आज म नेपाली भनेको किनभने प्रायः जसो नेपालीले भने कि त नेपाली भएर हिन्दी बनाउँछस्, त्यही हामी त सब्सक्राइब गर्दैनौँ। ल ओके ठिक छ, आजदेखि म नेपालीमा स्टार्ट गर्छु, किन म हिन्दी बनाउँछु बट आज नेपालीमा बनाउँछु। ओके ल, जति पनि भिडियो साथीभाइले मलाई सब्सक्राइब गरिदिनु होला। ओके गाइस, ल हेर्नुहोस् बवाल भ्युज, बिहानको भ्युज कस्तो लाग्छ मलाई कमेन्ट भन्नु गाइस। ल किनभने यो आजमानको भ्युज हो, कस्तो लाग्छ तपाईँलाई हेर्नुहोस्, बिहान बिहानको 6 बजे भ्युज बल देखिया, अनि मलाई कस्तो लाग्छ भन्नु गाइस। ल र हेर्नुहोस्, तपाईँको लागि म अब नेपाली भन्दैछु, सब्सक्राइब गर्न नबिर्सिनु होला सबै दिदी बहिनी दाजुभाइ मेरो साथीहरूले अङ्कल आन्टी सबैजना मलाई सब्सक्राइब गरिदिनु होला। ओके गाइस, ल कस्तो लाग्छ। अब त हल्का जाडो छ, किनभने मेरो हल्का फुल्का जाडो छ बिहान बिहान, त्यसैले हल्का फुल्का जाडो मर्निङ ब्रेक गर्दैछु है। हेर्नुहोस् यस्तै हो जिन्दगी कटिरहेको। अब 2 साल पुरा हुन लागिसक्यो, अब 6 महिनापछि 5 महिनापछि म नेपाल फर्किन्छु गाइस। यस्तै हो हेर्नुहोस्, सबैजना जबमा जान लाग्छन्, किनभने अहिले त रमदान चलेको नि, त्यसैले ज्यादा काम पनि हुँदैन, प्रायः जसो ठाउँमा काम हुँदैन, 6 घन्टा काम हुन्छ। पुरा हाम्रो कामै हुन्छ, हाम्रो 12 घन्टा काम हुन्छ, किनभने हामी होटल लाइनमा हो गाइस। त्यस्तै हो, होटल लाइनको काम 12 घन्टा काम हुन्छ गाइस है। हेर्नुहोस् भ्युज बल देखिया नि, यो हाम्रो फेमस बिल्डिङ, हाम्रो अजमानको फेमस बिल्डिङै यो गाइस, हो कि फेमस बिल्डिङ छ। हेर्नुहोस् यस्तै यो जिन्दगी कटिरहेको दुबईमा, दुबई राम्रो छ घुम्नको लागि त बवाल छ। तपाईँलाई कस्तो लाग्छ दुबई कमेन्ट भन्नु होला गाइस। ओके, यस्तै जिन्दगी चल्छ हाम्रो। हेर्नुहोस् सबैजना काममा जान लाग्छन्, सबै भाइ काममा जान लाग्छ अहिले। यस्तो अहिले त फेरि सबै पसल बन्द छ, सबै होटल बन्द छ, किनभने रोजा हुन्छ, रोजा रमजान बेला रोजा लाग्छ नि, रोजा बेला केही पनि खान्न नि के, त्यसैले अहिले सबै बन्द छ होटल। त्यसैले म पनि जति हो घुम्नु मात्रै हो, के खान पाइन्न बिहान बिहान, भोक लागेको छ तर के खान सकिन्न गाइस। त्यस्तै हो जिन्दगी चल्छ हाम्रो। हेर्नुहोस् बबाल देखेको भ्युज त किन म पनि बबाल देख्छु। कस्तो लाग्यो आज नेपालीमा बोलेको, सबैजना बुझ्नुहुन्छ कि बुझ्नुहुन्न, अलिकति फास्ट समय बोली तर बुझ्नु गाइस। ओके ए हेर्नुहोस् बवाल बिल्डिङ, यही फेमस बिल्डिङ हाम्रो। तर गाइज आज त मेरो लास्ट दुखित खराब हुन्छ, किनभने बिहान बिहान ब्याड लक भयो कि आज बिहान बिहान मेरो यहाँको 50 ग्राम कहाँबाट खोल्तीबाट खस्यो खस्यो थाहै भएन कि। 50 ग्राम भनेको नेपाली पैसा त धेरै कति धेरै 2000 भयो कि, तर यहाँको ग्राम भनेको 50 ग्राम केही हुन्न, तर हामीलाई त नेपाली मान्छे हो कि होइन, 2000 भनेको धेरै ठुलो कुरो हो कि होइन। के गर्ने, झुक्केर खसेको पैसा जानबुझेर खसेको होइन, अब के गर्ने, कहाँ खस्यो थाहा भएन गाइस। बिहान बिहान फेरि बिहान बिहान खसेर बर्बाद भयो। त्यसैले आज हल्का फुल्का ब्लग बनाउन हिँडेको बाटोमा गाइस। अब के गर्ने, दुःख ल्याएर दुःख मान्ने कुरो भएन नि, त्यसै हल्का ह्याप्पी हुनको लागि पनि म आज बाटोमा ब्लग बनाउँदै हिँड्दैछु गाइस। हेर्नुहोस् यस्तै हो जिन्दगी। हेर्नुहोस् अब तपाईँलाई के भन्ने हो किन, त्यही भन्न चाहन्छु कि मबाट त एकदम गल्ती भयो बिहान बिहान हो किन, अब खोल्तीमा राखेको पैसा हरायो हो किन, त्यसैले तपाईँहरूलाई भन्न चाहन्छु कि एकदम बिचारेर राख्नु खोल्ती पैसा, खोल्तीमा थाहा हुँदैन खसेको गाइस हो किन। जस्तै मलाई थाहा भएन आज मेरो बिहान बिहान 50 रुपियाँ हरायो हो किन, खोल्तीमा खस्यो थाहा भएन, त्यही तपाईँको खोल्तीमा खस्न सक्छ, त्यसैले एकदम बिचारेर राख्नु गाइस हो किन। अब 50 ग्राम भनेको धेरै हो कि हामीलाई नेपाली मान्छे हो कि लागि। ल यति म चाहन्छु एकदम सोच विचार राख्नु पैसा, हामी दुःख गर्न आएका नेपालीहरू हो किन, नेपाल छोडेर परदेश कमाउन लागेको किन, एकदम विचार गरेर मेरोबाट बहुत ठुलो गल्ती भयो आज 50 ग्राम हरायो, मलाई त केही भएन, म त काम गर्ने मान्छे, फेरि ल केही भएन। ल नेक्स्ट टाइम अब यस्तो यस्तो गल्ती नगर्नु होला। अब ल आज त्यही भन्न चाहन्छु। अब नेक्स्ट भिडियो मलाई नेक्स्ट ब्लगमा भेटौँला, नेक्स्ट भिडियोमा भेटौँला। अब कस्तो लाग्यो मलाई नेपालीमा बोलेको ब्लग मलाई कमेन्टमा भन्नु गाइस। Okay bye.